नमस्कार, म सुशीला काफ्ले तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी सामाजिक विषय अन्तर्गत परम्परागत रूपमा चलिआएका राम्रा सामाजिक नियमहरूको पालना भन्ने शीर्षकमा पढ्न गइरहेको छु। अब कक्षा सुरु गरौँ है त।
परम्परागत रूपमा चलिआएका राम्रा सामाजिक नियमहरूको पालना, संरक्षण र संवर्धन भन्ने शीर्षकमा आज पढ्दैछौँ। हाम्रा कतिपय समाजमा चल्ने चलनहरू, चलाइएका चलनहरू कस्तो भने हामीलाई सजिलो हुने तरिकाले पनि चलाइएको हुन्छ। गाउँघरमा सबै सामान एकै ठाउँमा उपलब्ध नहुने हुँदा ऐँचो पैँचो, गुठी, ढिकुर, पर्म जस्ता हाम्रो चाहिँ चलनहरू चलिआएका छन्। ल अब हेरौँ फेरि हाम्रो समाजमा कुन कुन चलनहरूले चाहिँ हामीलाई सहयोग पुर्याइरहेका रहेछन् त। समाजलाई व्यवस्थित रूपले सञ्चालन गर्न बनाइएका नियमहरूलाई सामाजिक नियम भनिन्छ। समाज सञ्चालनका लागि विभिन्न संस्थाहरू स्थापना गरिएका हुन्छन्। गुठी, ढिकुर, पर्म, ऐँचो पैँचो आदि समुदायमा चलेका चलन र सामाजिक संस्थाहरू हुन्। समाज सुधारमा यस्ता सङ्गठनहरूले महत्त्वपूर्ण कामहरू गर्दा यस्ता सङ्गठनहरूले समाजमा सहयोग पुर्याउँथ्यो। त्यसमा पनि गुठी नेवारी समुदायको प्रचलित एउटा सामाजिक सङ्गठन हो। नेवार समुदायमा आपसी सम्बन्ध, सद्भाव, सहयोग, सहकार्य गर्न गुठीको व्यवस्था गरिएको हो। ढिकुर नेपालको पश्चिमी भेगका खास गरी थकाली समुदायमा ढिकुर प्रथा बढी प्रचलित छ। सुरुमा अन्नको समस्या समाधान गर्न भनेर चलाइएको थियो। पछि बिस्तारै यो अन्नको साटो रुपैयाँ पैसाको खाँचो टार्ने सङ्गठनका रूपमा विकास भयो। ढिकुरको महत्त्व समुदायबीच आपसी सम्बन्ध र एकता बलियो पार्न, समुदायमा मर्दा पर्दा एक आपसमा परस्पर सहयोग गर्न, आर्थिक तथा सामाजिक समस्याको निराकरण गर्न, बैङ्कहरू नभएको ग्रामीण भेगहरूमा बैङ्कको जस्तै सेवा प्रदान गर्न पनि ढिकुरले चाहिँ काम गर्छ। अहिले हाम्रो ब्याङ्कहरू जस्तै त्यो पनि एउटा संस्थाको रूपमा काम गर्छ। पर्म भन्ने बित्तिकै एक आपसमा खेतीपाती गर्न गराउन खेतालालाई दिने पैसा नहुँदाखेरि सापटी मानिसको चाहिँ मान्छेले एक आपसमा परिश्रमलाई चाहिँ सरसापट गर्ने काम नै पर्म हो। समुदायमा खेतीपाती गर्न गराउन खेतालालाई दिने पैसा नहुँदाखेरि चलाइएको चलन। त्यसैले उनीहरूले आलो पालो गरी सबैको खेतबारीमा काम गर्ने गर्दथे। यसरी खेतीपातीका लागि कसैको शारीरिक श्रम उधारो लिएर श्रम नै फिर्ता गर्ने चलनलाई पर्म भनिन्छ। पर्म प्रथा धेरैजसो नेपालको पहाडी भाग, पूर्वी तराई र मध्यपश्चिम क्षेत्रहरूमा प्रचलित छ। पर्मको महत्त्व के छ त अब हेरौँ है त। कृषिजन्य गतिविधिहरूलाई सुचारू गर्न पनि पर्मले सहयोग गर्छ। ज्याला बिनाका जनशक्तिको आपूर्ति गर्न, कृषि श्रमको उचित मूल्य प्राप्त गर्न, श्रम तथा श्रमिकको सम्मान गर्न, सामूहिक सहभागिता, सहयोग र सहकार्य मार्फत एकता कायम गर्न, जाति, धर्म तथा लैङ्गिक समानता जस्ता प्रगतिशील अभ्यासहरूलाई स्थापित गर्न पनि पर्मले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। अब त्यस्तै अर्को छ ऐँचो पैँचो। ऐँचो पैँचो पनि नेपालको ग्रामीण भेगहरूमा बहुप्रचलित एक प्रकारको व्यवस्था नै हो। कुनै वस्तु, सरसामान, अन्नपात जस्ता वस्तु उधारो लिएर ठ्याक्कै त्यस्तै वस्तु त्यति नै फिर्ता गर्ने चलनलाई ऐँचो पैँचो भनिन्छ। सामान्यतया अन्न, पिठो, आगो, पैसा आदि जस्ता कुराहरू आवश्यक पर्दा उधारो लिइन्छ र लिएको सामान एक दुई दिनमै फिर्ता गर्ने गरिन्छ। त्यसैले पैँचो प्रथाले नैतिकता, इमान्दारिता र विश्वासलाई जीवितै राखेको देखिन्छ। गृह कार्य: पैँचो कस्तो खालको चलन हो त? 2 नम्बरमा पर्म व्यवस्था तपाईलाई कस्तो लाग्छ र किन? 3 नम्बरमा गुठी र ढिकुर प्रथाबीच भिन्नता देखाउनुहोस्। तपाईलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि धन्यवाद।